नमस्कार, welcome to the brand new episode of Friday Films. I am Namita Basnet. जनता टेलिभिजनमा हरेक साता यही समयमा प्रसारण हुने कार्यक्रम फ्राइडे फिल्म्समा हामी समेट्छौँ latest filmy news, reviews, hot and spicy gossips, box office reports, promos and songs. यो साता कुन कुन फिल्म रिलिज भए, कुन फिल्म भए फ्लप, कुन फिल्म भए हिट, कुन फिल्मले ट्रेलर सार्वजनिक गरे, कुन फिल्मका आए गीत, कसको कोसँग जोडियो नाता, कसको सम्बन्धमा भयो the end, यी सबै प्रश्नहरूको जवाफ पाइने सो हो फ्राइडे फिल्म्स। आउनुहोस् आजको फ्राइडे फिल्म्स सुरु गरौँ फ्राइडे रिलिजबाट।
यो शुक्रबारबाट फिल्म हेलो जिन्दगी देशव्यापी रूपमा प्रदर्शनमा आएको छ। बेलायत र नेपालमा छायाङ्कन भएको फिल्मलाई अनुभवी निर्देशक एभरेस्ट सूर्य बोहराले निर्देशन गरेका हुन्। चलचित्रमा विक्रम डी जोशी, दीपिका प्रसाई, प्रियङ्का कार्की, विल्सन विक्रम राई, विक्रान्त बस्नेत, एभरेस्ट सूर्य बोहरा, सविता गुरुङ, सनम कुमार बैराग, बिभिया श्रेष्ठ, जानकी पन्त, ध्रुव दत्त, कुमुद पन्त लगायतका कलाकारको अभिनय रहेको छ। वास्तविक घटनामा आधारित भनिएको फिल्मका निर्माता विक्रम डी जोशी र हिराल जोशी हुन्। यस्तै कार्यकारी निर्मातामा सिर्जना जोशी महर्जन र सहनिर्मात्रीमा सविता गुरुङ रहेकी छिन्। चलचित्रको कथा लेखनमा निर्देशक बोहरालाई विक्रमले सघाएका छन्। पटकथा तथा संवाद भने बोहरा र अभिमन्यु निरबीले लेखेका हुन्। चलचित्रलाई पुरुषोत्तम प्रधानले खिचेका हुन्। चलचित्र क्षेत्रमा भएका गतिविधिहरूलाई नै फिल्म हेलो जिन्दगीमा दर्शाइएको निर्देशक बोहराले बताएका छन्।
यस अर्थमा पनि दर्शकले यो हेर्नुपर्छ कि अहिलेसम्म नभनिएको कथा हुनसक्छ यो हेलो जिन्दगी, अथवा त्यो कथा तपाईँको जिन्दगीको कथा हुनसक्छ, मेरो कथा हुनसक्छ, उहाँको कथा हुनसक्छ, तर नभनिएको हुनसक्छ, अनटोल्ड स्टोरी हुनसक्छ। त्यसो भएर म दर्शकहरूलाई के भन्छु भने अत्यन्त मनोरञ्जनले भरिपूर्ण र म्यासेजहरूले भरिपूर्ण बनाएको सिनेमा छ, हेर्नै पर्ने एउटा सिनेमा हो भन्ने हामीलाई लागेको छ र यहाँले हेरिदिनुहुन्छ भन्ने विश्वास छ।
फिल्म हेलो जिन्दगीमा समावेश झुम्के बुलाकी बोलको गीत गत आइतबार युट्युब मार्फत सार्वजनिक भएको छ।
माया झुम्के बुलाकी, माया झुम्के बुलाकी, माया झुम्के बुलाकी।
राजन राज शिवाकोटी र मिलन नेवारको स्वर रहेको उक्त गीतमा विक्रम डी जोशी र बिभिया श्रेष्ठका साथै विदेशी कलाकारहरूको अभिनय रहेको छ। गायक शिवाकोटीकै शब्द तथा सङ्गीत रहेको यो गीत बेलायतमा छायाङ्कन भएको छ। यस गीतको कोरियोग्राफी बलिउडका विष्णु देवाले गरेका छन् भने अरुण प्रसाद अल्बर्टको छायाङ्कन रहेको छ।
मन चोर्दै चोर्दै भुन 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 गर्दै माया धोका होला कि।
एक महिना अघिसम्म अभिनेता पल शाहको दैनिकी सुटिङ सेटमा क्यामेरा, लाइट्स, डान्स वा एक्सन कटमै बित्दथ्यो। तर नाबालिकामाथि बलात्कारको अभियोग लागेपछि उनको दैनिकी एकाएक फिल्मी बनेको छ। झन्डै 2 साता लामो बयानपछि जिल्ला अदालत तनहुँले उनलाई पूर्वपक्षका लागि जेल चलान गरेको छ। कसरी बित्दैछ त जेलमा पल शाहको दैनिकी, हेरौँ यो रिपोर्ट।
नेपाली म्युजिक भिडियोमा अत्याधिक रुचाइएका र माग भएका अभिनेता हुन् पल शाह। आजभन्दा केही साता अघिसम्म अभिनेता पल शाहको दैनिकी सुटिङ सेटमा क्यामेरा, लाइट्स, डान्स वा एक्सन कटमै बित्थ्यो। नेपाली म्युजिक भिडियोका सुपरस्टार कहलिएका उनले कतिपय अवस्थामा मन राखिदिनकै लागि भए पनि मुस्किलले समय दिनुपर्थ्यो। स्रोतका अनुसार म्युजिक भिडियोबाटै उनको मासिक आम्दानी औसतमा आधा करोडसम्म पुग्थ्यो। फिल्म, ब्रान्ड प्रमोसन र स्टेज सोहरूबाट हुने आम्दानी पनि लोभलाग्दो थियो। पलकै कारण यस क्षेत्रका धेरैले काम पाउँथे। त्यसैले पल उनीहरूको लागि रियल हिरो थिए। तर नाबालिगमाथि बलात्कारको अभियोगपछि पलको जिन्दगीमा अकल्पनीय ट्विस्ट आयो। एकाएक सबै नाटकीय रूपमा परिवर्तन भए। प्रहरी हिरासतमा निकै दिनसम्मको बयानपछि अन्ततः जिल्ला अदालत तनहुँले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दियो। अदालतको आदेशपछि प्रहरी हिरासतमा रहेका पललाई जिल्ला कारागार तनहुँमा राखिएको छ। पल हाल जिल्ला कारागार तनहुँको बी ब्लकमा रहेका छन्। त्यसो त बी ब्लक 80 जना क्षमताको हो, तर उनीसँगै बी ब्लकमा 140 जना कैदीबन्दी रहेका छन्। तनहुँ कारागारमा 13 जना महिला कैदीबन्दी सहित कुल 258 जना रहेका छन्। पललाई दैनिक 60 रुपैयाँ नगद सिधा र 700 ग्राम चामल राशन उपलब्ध गराइएको तनहुँ कारागारका निमित्त प्रमुख नारायण अधिकारीले बताएका छन्। तर पलले अझै अचानक सिर्जित परिस्थितिलाई आत्मसात गर्न भने सकेका छैनन्। त्यसैले उनले आफन्तबाट खाना मगाएर खाइरहेका छन्। सधैँ लाइमलाइटमा सुटिङ क्रुसँग रमाउने बानी परेका पलले कारागारमा पुस्तक पढ्ने, आफन्तसँग भेटघाट गर्ने गरेर दिन बिताइरहेका छन्। यसैबीच नाबालिग गायिकालाई जबरजस्ती करणी गरेको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका पलको तर्फबाट जिल्ला अदालत तनहुँको थुनछेक आदेश विरुद्ध मंगलबार उच्च अदालत पोखरामा पुनरावेदन दिएको छ। तर उनको पुनरावेदनमाथि अदालतबाट कस्तो आदेश आउँछ त्यो भने प्रतीक्षाको विषय बनेको छ।
आगामी नयाँ वर्ष अर्थात् वैशाख 1 मा रिलिज हुने फिल्म हो ए मेरो हजुर 4। यो फिल्मको असफलता वा सफलता निर्देशक झरना थापा र निर्माता सुनिल कुमार थापाका लागि जति महत्त्वपूर्ण छ त्योभन्दा बढी महत्त्वपूर्ण यसका अभिनेता अनमोल केसीलाई छ। किनभने पछिल्ला फिल्महरू ब्याक टु ब्याक असफल भएपछि ओह्रालो लागेको अनमोलको करियरको भविष्य यही फिल्ममा निर्भर रहेको छ।
सुरुवाती समयका फिल्महरू होस्टेल, जेरी र ड्रिम्सको सफलतापछि अनमोल केसीलाई नेपाली फिल्म क्षेत्रले उपाधि दिइहाल्यो मेगा स्टार। दर्शकले माया गरेर यो उपाधि दिएका हुन् कि उनलाई उडाउन मेगा स्टार भनिदिएका हुन्, छुट्याउने जिम्मा दर्शककै हो। तर जे होस् अनमोल सधैँ चर्चामा आउने गरेका छन्। त्यसो त अहिलेका युवा पुस्तामा नम्बर 1 नायक अनमोल नै हुन्। कतिसम्म भने केही वर्ष अघिसम्म उनको नाममा फिल्मको टिकट मात्र होइन, उनको घर अगाडि ठेलामा राखिएको चटपटे पनि बिक्री हुन्छ भन्ने कुरा आएको थियो। नेपाली फिल्ममा अनमोलको प्रवेशले अभिनेता आर्यन सिग्देलको बलियो साम्राज्य समेत तहस नहस बनायो। नेपाली फिल्मप्रति भड्किएका र लभ स्टोरी फिल्मप्रति रुचि हराउँदै गएका दर्शकलाई उनले नयाँ सम्भावना देखाए। होस्टेल, जेरी र ड्रिम्सबाट लोभलाग्दो स्टारडम बनाएका अनमोललाई गाजलु, क्री र क्याप्टेनले पनि नमिठो झड्का दियो। ए मेरो हजुर तिनले आशातीत बिजनेस गरे पनि त्यसपछि अनमोलले कुनै हिट फिल्म दिएका छैनन्। त्यसैले अब अनमोलको स्टारडम वैशाख 1 मा रिलिज हुने फिल्म ए मेरो हजुर 4 मा अड्किएको छ। लामो समयपछि दर्शक माझ आउन लागेको अनमोलको स्टारडमको परीक्षा यही फिल्मलाई मानिएको छ, किनकि यही मितिमा south Indian film KGF 2 release हुँदैछ। यो भिडन्त अनमोलको स्टारडम जोख्ने तराजु समेत बन्नेछ। साउथ फिल्मसँग बक्स अफिसमा भिड्न फिल्मको ब्रान्ड र अनमोलको स्टारडम प्रमुख हतियार हो र यो लडाईँमा जित हासिल गरे उनले स्टारडमको नयाँ इतिहास लेख्नेछन्। ए मेरो हजुर 4 को ट्रेलर रिलिज कार्यक्रममा अनमोललाई पत्रकारले सोधेका थिए, तपाईलाई आफ्नो स्टारडममा यति घमण्ड छ कि तपाईँ KGF 2 सँग जुझ्न सक्नुहुन्छ? जवाबमा अनमोलले आफ्नो स्टारडम भन्दा पनि दर्शकले नेपाली फिल्मलाई साथ दिनेमा आत्मविश्वास रहेको कूटनीतिक जवाब दिएका थिए।
मलाई मेरो स्टारडममा वा मेरो ट्यागमा भन्दा पनि, घमण्ड भन्दा पनि मलाई मेरो फ्यान्स र मेरो अडियन्ससँग विश्वास छ।
झरना थापाको निर्देशनमा बनेको फिल्ममा अनमोलका अलावा सुहाना थापा, सलोन बस्नेत, रवि गिरी, सरोज खनाल, लुनिभा तुलाधर, रक्षा गौतम, रेयर राई लगायतका कलाकारहरूको पनि अभिनय छ। सुनिल कुमार थापाले निर्माण गरेको फिल्ममा सञ्जय लामाको छायाङ्कन, मित्र डी गुरुङको सम्पादन, रामजी लामिछानेको कोरियोग्राफी र हिमाल केसीको द्वन्द्व निर्देशन रहेको छ।
फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि।
नेपाल चलचित्र संघले केही साता अघि मात्र पहिले खारेज भइसकेको क्यू सिस्टमलाई फेरि कार्यान्वयनमा ल्याएको छ। फिल्म जुधेर हैरान भएका निर्माताहरूलाई यसले राहत दिएको थियो, तर अहिले फेरि एकै दिन धेरै फिल्महरूको रिलिज मिति घोषणा गर्ने होडबाजीले क्यू सिस्टमको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ।
नेपाली फिल्म क्षेत्रमा एकपछि अर्को फिल्म निर्माण गर्ने होडबाजी नै चलेको छ। कतिसम्म भने फिल्म निर्माणको योजना बनेदेखि नै फिल्मको रिलिज मिति तोक्ने लहर चलेको छ। अर्कोतिर कोरोना महामारीले 2 वर्षदेखि थुप्रिएर बसेका फिल्महरू हलमा आउन तमतयार भएर बसेका छन्। तर महामारीले हल बन्द हुँदा जम्मा भएर बसेका फिल्मलाई आफूले खोजेको समयमा प्रदर्शन मिति पाउन कठिन देखिएको छ। त्यसैले नेपाल चलचित्र सङ्घले फिल्म प्रदर्शनका लागि क्यू सिस्टमको व्यवस्था मिलाएको छ। तर सङ्घको व्यवस्था विपरीत आगामी भदौमा प्रदर्शन हुने फिल्महरूले धमाधम स्वतःस्फूर्त रूपमा प्रदर्शन मिति बुक गरिरहेका छन्।
घोषित मिति अनुसार आउँदो वर्षको भदौ अन्तिममा तीन नेपाली चलचित्रबीच भिडन्त हुने भएको छ। अहिले घोषणा गरेको मितिबाट दायाँ बायाँ नहुने हो भने भदौ 31मा बाबरी, लाखे र झिङ्गे दाउ प्रदर्शन हुनेछन्। सबैभन्दा पहिला चलचित्र बाबरीले भदौ 31 गते मिति घोषणा गरेको थियो। अघिल्लो साता चलचित्र लाखेले पनि यही मितिलाई प्रदर्शन मिति घोषणा गर्यो। अब यही मितिमा अर्को चलचित्र झिङ्गे दाउ पनि थपिएको छ। हालै निर्माण टिमले झिङ्गे दाउको एक पोस्टर सार्वजनिक गर्दै प्रदर्शन मिति तोकेको हो। बाबरीमा धीरज मगर र अदिति बुढाथोकीलाई मुख्य भूमिकामा देख्न सकिन्छ। यस्तै ज्ञानेन्द्र देउजा निर्देशित झिङ्गे दाउमा भने आँचल शर्मा र केकी अधिकारीको मुख्य भूमिका रहेको छ। कपनगढी सिनेमा र फिल्म क्रिउ नेपालको ब्यानरमा निर्माण भएको चलचित्र झिङ्गे दाउ भीमनिधि तिवारीको चर्चित कथामा आधारित भएर निर्माण भएको हो। चलचित्र बाबरीको निर्देशक भने सुरेन्द्र पौडेल हुन्। फिल्ममा धीरज मगर, अदिति बुढाथोकी र धीरज नाडकरको मुख्य भूमिका रहेको छ। यस्तै हरिमल्ल ठकुरी कार्यकारी निर्माता रहेको फिल्म लाखे मल्टिस्टार फिल्म भनिएको छ। फिल्ममा अनुविक्रम साई, आर्यन अधिकारी, अर्पण थापा, सुशील सिटौला, वर्षा राउत, रोहित रुम्बा लगायतका कलाकारहरूको अभिनय रहेको छ। यस्तै अभिनेता प्रशान्त ताम्राकार लाखेको मुख्य भिलेन छन्। सम्राट बस्नेत निर्देशित फिल्म लाखेको काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा छायाङ्कन गरिएको छ। Global Media and Research Centre तथा औरियन प्रोडक्सनको ब्यानरमा निर्माण भइरहेको फिल्म लाखेका निर्माता सिजन अर्याल हुन्। कथा समेत निर्माता अर्यालकै रहेको छ भने गणेश मल्ल ठकुरी प्रस्तुतकर्ता रहेका छन्।
यो हो जनता टेलिभिजन एचडी अनि अहिले तपाईँ हेर्दै हुनुहुन्छ latest filmy news, hot and spicy gossip सहितको complete cine magazine Friday Films. Now it's time for a short commercial break. We'll be right back. Stay with us. ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम फ्राइडे फिल्म्समा। यो कार्यक्रम तपाईँले जनता टेलिभिजन एचडीमा हरेक साता यही समयमा हेर्दै आउनुभएको छ। यस कार्यक्रममा हामी नेपाली फिल्म क्षेत्रका पछिल्ला ताजा गतिविधिबारेको जानकारीका साथमा हट एन्ड स्पाइसी गसिप्स प्रस्तुत गर्छौँ। अब लागौँ बाँकी प्रस्तुतितर्फ। मिस नेपाल प्रतिभावान नेपाली युवतीहरूका लागि राम्रो प्लेटफर्म हो। यस्ता सौन्दर्य प्रतियोगिताहरू फिल्मी दुनियाँमा प्रवेश पाउने राम्रो माध्यम पनि बनिरहेका छन्। केही मिस नेपालहरूले फिल्मी करियर नरोजेका होइनन्, तर अधिकांश असफल भएका छन्। त्यसैमध्येकी एक हुन् सृष्टि श्रेष्ठ।
सन् 2012मा मिस नेपालको उपाधि जितेपछि लाइमलाइटमा छाएकी मिस नेपाल सृष्टि श्रेष्ठका लागि फिल्मी बाटो सहजै खुलेको हो। बेलायतमा हुर्की बढेकी उनलाई बाल्यकालदेखि नै अभिनयप्रति रुचि थियो। आफ्नो यो रुचिलाई साकार बनाउन उनी बेलायतबाट काठमाडौँ फर्किन्। मिस नेपालको एक वर्ष कार्यकाल सकाएपछि सृष्टिले फिल्म गाजलुबाट अभिनेत्रीको रूपमा डेब्यू गर्ने अवसर पाइन्। फिल्म ठिकठाक चल्यो, तर फिल्म चल्नुको क्रेडिट अनमोलको पोल्टामा पर्यो। त्यसो त सृष्टिले अभिनयको प्रशंसा भने बटुलिन्। यसपछि उनको हातमा फिल्म टुटेको छैन, तथापि गाजलुपछि उनका सबै फिल्म डुबेका डुबै छन्। रोमियो एन्ड मुना, पैपरेकाले, बाँधमायाले फिल्मबाट असफलता भोगेकी सृष्टिलाई गत चैत्र 4 गतेबाट प्रदर्शनमा आएको फिल्म चिसो स्ट्रेप्रति भने ठूलो आशा थियो। 7 वर्ष अगाडि निर्माण भएको फिल्ममा मानिसको जीवनमा सोचेको भन्दा नसोचेको कुरा बढी हुने देखाइएको छ। सृष्टिको हकमा पुनः यही भयो। चिसो स्ट्रे बक्स अफिसमा असफल साबित भयो। यद्यपि फिल्मले समीक्षकबाट भने राम्रो प्रतिक्रिया पाएको थियो। चिसो स्ट्रेको असफलताको सबैभन्दा बढी असर सृष्टिले नै खेप्नु परेको छ, किनभने उनको असफलतालाई मिस नेपालसँग समेत जोडिएर हेर्न थालिएको छ। विगतमा पहिलो मिस नेपाल रुबी राणादेखि झरना बज्राचार्य, सुमी खड्का, मालविका सुब्बा, जेनिसा मोक्तान लगायतले पनि फिल्म दुनियाँमा भाग्य परीक्षा नगराएका होइनन्। तर अधिकांश मिस नेपालहरू फिल्म परीक्षामा भने असफल भए। तर अन्य मिस नेपालभन्दा सृष्टि भने अलि भिन्न छिन्, किनभने फिल्महरू असफल भए पनि उनले फिल्मी क्षेत्रबाट हार मानेर पलायनको बाटो भने रोजिसकेकी छैनन्। भनिन्छ नि, कोसिस गर्नेले नै एक दिन अवश्य जित्छन्। सृष्टिलाई हाम्रो पनि शुभकामना।
एकाडेमी अवार्ड अर्थात् अस्कर अवार्ड विश्वका फिल्मकर्मीहरूको सबैभन्दा ठूलो मानिन्छ। अस्कर जित्ने मात्र होइन, अस्करसम्म पुग्नु पनि धेरै फिल्मकर्मीहरूको सपना पुरा हुनु मानिन्छ। तर यति प्रतिष्ठित अवार्ड समारोहमा यसपटक भएको झडपले अवार्डको गरिमालाई कम बनाइदिएको छ।
संसारको सबैभन्दा प्रतिष्ठित अवार्ड हो ओस्कार। फिल्म यात्रामा निस्किएका कलाकार हुन् वा दृश्यको कथावाचक गर्ने निर्देशक ओस्कारको मञ्च उक्लिएर अवार्ड चुम्ने सपना पालेकै हुन्छन्। हरेक वर्ष अमेरिकाको क्यालिफोर्निया स्थित लस एन्जल्सको डब्ली थिएटरमा आयोजना हुँदै आएको ओस्कारको 94औं संस्करण सोमबार सम्पन्न भयो। कार्यक्रमका होस्ट क्रिस रकलाई अभिनेता विल स्मिथले थप्पड हानेको घटनाले यसपटक ओस्कार समारोह थप चर्चामा मात्रै आएन, विवादित समेत बन्यो। यस्तो घटनाले यति प्रतिष्ठित समारोहको गरिमा घटाइदिने आलोचकहरूले बताएका छन्। त्यसो त घटनालाई लिएर ओस्कार आयोजकले घटनामा आफूहरूको कुनै संलग्नता नरहेको र यस्ता घटनालाई स्वीकार्न नसकिने भनाई सार्वजनिक गरेको छ। विवादकै बीच सम्पन्न ओस्कार अवार्डमा अमेरिकी फिल्म कोडा सर्वोत्कृष्ट घोषित भएको छ। यो फिल्मले अन्य दुई विधा सह अभिनेता र एडप्टेड स्क्रिन प्लेको अवार्ड पनि जित्यो। कोडा सन् 2021मा रिलिज भएको फिल्म हो। 10 मिलियन अमेरिकी डलरमा निर्माण भएको फिल्मले बक्स अफिसमा 1.1 मिलियन डलरको मात्र कमाई गरेको थियो। कोडा एक यस्तो परिवारको कहानी हो जसमा मानिसहरू सुन्न सक्दैनन्। फिल्म बक्स अफिसमा असफल भए पनि कथावस्तु, कलाकारको अभिनय र प्रस्तुतिकरणले दर्शकको मन छोएको थियो। यो फिल्म फ्रान्सिसी फिचर फिल्म ला फेमिली बेलियरको रिमेक हो। सियान हिडरको निर्देशनमा बनेको फिल्ममा बढीजसो सिन साङ्केतिक भाषाको माध्यमबाट दर्शकलाई व्यक्त गरिएको छ। फिल्ममा Daniel Durant, Eugenio Derbez, Marlee Matlin, Freya Olds पिलोको पनि अभिनय रहेको छ। फिल्ममा सबै कलाकार आफ्नो चरित्रमा जीवन्त बाँचेका छन्। 111 मिनट लम्बाइको फिल्मलाई महिला छायाकार पौला हुइडोब्रोले खिचेकी हुन्। यस्तै विदेशी भाषाको उत्कृष्ट फिल्म अवार्ड भने जापानले जितेको छ। निर्देशक युसुके हामागुची निर्देशित फिल्म ड्राइभ my कारले अवार्ड जितेको हो। यो जापानले जितेको दोस्रो ओस्कर अवार्ड हो। 3 घण्टा लामो ड्रामा जनराको फिल्म ड्राइभ my car लेखक हरुकी मुराकमीको लघुकथामा आधारित छ। यो फिल्म उत्कृष्ट निर्देशक र पटकथा सहित उत्कृष्ट फिल्म विधामा समेत मनोनयनमा परेको थियो। जापानी फिल्म उत्कृष्ट फिल्म विधामा पहिलो पटक मनोनयनमा परेको जापान टाइम्सले जनाएको छ। यसभन्दा अघि सन् 2009मा विदेशी भाषातर्फकै ओस्कर अवार्ड जापानी फिल्म डिपार्चरले जितेको थियो।
अब अन्त्यमा यो साताभरि के के फिल्मी गतिविधि भए थाहा पाउनेछौँ यो फिल्मी अपडेटबाट।
दिपेन्द्र के खनाल निर्देशित चलचित्र चिसो मान्छेको टिजर सार्वजनिक भएको छ। शुक्रबार सार्वजनिक भएको 1 मिनेट 15 सेकेन्ड लम्बाइको टिजरमा अभिनेत्री स्वस्तिमा खड्का कर्णाली भेगको महिलाको वेशभूषामा प्रस्तुत भएकी छिन्। त्यस्तै अभिनेता अर्पण थापाको सस्पेन्स भूमिकाले खुल्दुली पैदा गरेको छ। टिजरमा स्वस्तिमा र अर्पण बीच टाढैबाट आँखा जुधिरहेको देख्न सकिन्छ। कहिले सेतै फुलेको दारी सुमसुमाइरहेका त कहिले ऐना अगाडि दारी काटिरहेका अर्पणको आँखा स्वस्तिमाबाट हटेको छैन। उता घाँटीमा पहेँलो पोते लगाएकी स्वस्तिमा पनि अर्पणलाई हेर्दै मन्द मुस्कुराइरहेकी छिन्। टिजरको अन्तिम दृश्यमा भने एउटा गाडीमा विदेशबाट बाकसमा ल्याइएको शवलाई देखाइएको छ। आउँदो असार 3 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्रलाई शर्मिला पाण्डेले निर्माण गरेकी हुन्। चलचित्रमा देशभक्त खनाल, अशान्त शर्मा, झकेन बिसी, प्रभाकर नेउपाने, रामबाबु रेग्मी, सञ्जोग रसाइली, पुष्पा अवस्थी, सृष्टि आचार्य, विकास खनाल लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको निर्देशनसँगै कथा, पटकथा, संवाद र छायाङ्कन दिपेन्द्र स्वयंको हो। दीर्घ खड्काले चलचित्रलाई सम्पादन गरेका हुन्।
सञ्चारकर्मी लक्ष्मण सुवेदीको लेखन तथा निर्देशनमा बन्न लागेको फिल्म ठगराजको गीत रेकर्डिङ सुरु गरिएको छ। गत आइतबार फिल्मका लागि पहिलो गीतको रेकर्डिङ गरियो। माया बसेको रहेछ बोलको गीतमा प्रताप दास र दिपा लामाले स्वर दिएका छन्। गीतमा निर्देशक सुवेदी स्वयंको शब्द रहेको छ भने दीपक शर्माले सङ्गीत दिएका छन्। गीतका निर्देशक सुवेदी स्वयंको शब्द रहेको छ भने गीतका एरेन्जर शिवराम रसाइली हुन्। निर्देशक सुवेदीले उक्त गीत फिल्मको कथाले मागेको जानकारी दिए। Golden state movie makers LLC क्यालिफोर्नियासँगको सहकारीमा दिलासा क्रिएसनको ब्यानरमा निर्माण हुने फिल्मको छायाङ्कन आगामी जेठबाट सुरु गर्ने तयारीमा निर्देशक सुवेदी छन्। सामाजिक कथावस्तुमा निर्माण हुने फिल्मका लागि कलाकार र प्राविधिक टिमको छनौट कार्य भइरहेको उनको भनाइ छ।
कमेडी च्याम्पियनका विजेता हिमेश पन्तको करियरमा नयाँ मोड आएको छ। स्ट्यान्ड अप कमेडीबाट उनी फिल्मको पर्दामा डेब्यू गर्ने तयारीमा छन्। मिलन चाम्सले निर्देशन गर्न लागेको सोशल ड्रामा वर वधुमा हिमेश एक महत्त्वपूर्ण भूमिकामा देखिँदैछन्। उनी गैर आवासीय नेपाली एनआरएनको भूमिकामा देखा पर्दैछन्। वैशाख 3 गतेदेखि रोमानिया र टर्कीमा छायाङ्कन हुने तयारीमा रहेको फिल्मबारे आफू उत्साहित रहेको पन्तले बताए।
वरवधुसँगै अन्य दुई फिल्ममा पनि काम गर्ने विषयमा कुराकानी भइरहेको हिमेशले बताए। एलआर एन्टरटेनमेन्टको ब्यानरमा बन्न लागेको वर वधुमा आँचल शर्मा, विवेक कर्माचार्य, किरण केसी, बुद्धि तामाङ, विजय लामा लगायतका कलाकारहरूको अभिनय रहने जनाइएको छ।
निता ढुङ्गानाले निर्माण गर्ने फिल्म रस्सो दीर्घको निर्देशनमा चन्द्र पन्त अनुबन्धित भएका छन्। यसैबीच पन्त निर्देशित भोजपुरी फिल्म रणको ट्रेलर लन्च भएको छ। फिल्ममा नेपाली अभिनेता नरेन खड्काले खलपात्रको भूमिकामा अभिनय गरेका छन्। फिल्मको सार्वजनिक ट्रेलरमा भोजपुरी अभिनेता आनन्द ओझासँग उनी आमने सामने छन्। भोजपुरी बेल्ट र नेपालको तराई क्षेत्रका दर्शकले यो फिल्म रुचाउने निर्माण पक्षको अनुमान छ। फिल्मको कथा र निर्देशन समेत पन्तकै छ। अभिनेता खड्काका अनुसार उक्त फिल्मलाई बिहार र नेपालको तराई क्षेत्रका सिनेमाघरमा प्रदर्शन गर्ने तयारी छ। नरेन र आनन्दसहित फिल्ममा कागल रागवानी, सिपी भट्ट, मनोज टाइगरको समेत मुख्य भूमिका छ। हमेसाबाट नरेनले नेपाली फिल्ममा अभिनय यात्रा सुरु गरेका थिए। निरहुवा चलल लन्डन नामक भोजपुरी फिल्मबाट निर्देशनमा डेब्यू गरेका पन्त अब नेपाली फिल्ममा समेत भाग्य जमाउने तयारीमा छन्।
अभिनेत्री दिया पुन संसारकै अग्लो शिखर सगरमाथा आरोहणको तयारीमा छिन्। वैशाख दोस्रो साता सगरमाथा आरोहण गर्न लागेकी उनी यति बेला हिमाल चढ्ने आधारभूत तालिम लिइरहेकी छिन्। बेलायतमा नर्सिङ पेसा गर्दै आएकी अभिनेत्री पुन सगरमाथा चढ्नका लागि गत फागुनमा नेपाल आएकी थिइन्। यसअघि उनले मनास्लु हिमाल चढिसकेकी छिन् भने सन् 2018मा अर्जेन्टिनाको माउन्ट अकोनकागुआ पनि आरोहण गरेकी थिइन्। सगरमाथा चढ्नु अघिको तालिम लिन दिया पर्यटकीय गन्तव्य तिलिचो लेक पुगेकी छिन्। शनिबार उनले तिलिचो लेकमा राष्ट्रिय झण्डा बोकेको एक तस्बिर सामाजिक सञ्जालमा साझेदार गरेकी थिइन्। अत्याधिक चिसो ठाउँ मानिने तिलिचो तालमा दियाले साडी लगाएर खिचेको तस्बिरले उनको साडीप्रतिको मोह झल्काउँछ। उनले तस्बिरसँगै क्याप्सनमा फुलबुट्टे साडी सपक्कै पारी भनेर गीतको अंश लेखेकी छिन्। दिया सगरमाथा आरोहण गरिरहेको समयमा उनी अभिनीत फिल्म मन्त्र भने हलमा प्रदर्शन भइरहेको हुनेछ। यो फिल्म वैशाख 16 गतेबाट प्रदर्शनमा आउँदैछ। निर्माण टिमले गत महिना उनलाई राष्ट्रिय झण्डा र फिल्मको पोस्टर हस्तान्तरण गर्दै सगरमाथा आरोहणको शुभकामना दिएको थियो। उनी सगरमाथाको चुचुरोमा राष्ट्रिय झण्डा र मन्त्रको पोस्टर फहराउने योजनामा छिन्।
काठमाडौँको मुख्य व्यापारिक केन्द्र न्यू रोडमा विक्रमसम्म 2014 सालबाट सञ्चालनमा आएको रञ्जना हल नेपालकै पुरानो चलचित्र हलमध्येको एक हो। कुनै समय चलचित्र प्रदर्शनको लागि प्रमुख मानिने रञ्जना सिनेमा हल बन्द गर्दै सञ्चालकले उक्त स्थानमा रञ्जना ट्रेड सेन्टर निर्माण गरेका थिए। तर अहिले न्यू रोडको रञ्जना सिनेमा हल पुनः सञ्चालनमा आएको छ। बन्द भएको 13 वर्षपछि यो हल रञ्जना सिनेप्लेक्सको नाममा सञ्चालनमा आएको हो। शुक्रबारबाट सञ्चालनमा आएको हलमा 3वटा अडिटोरियम रहेका छन्। 130, 180 र 251 सिट क्षमताको 3वटा अडिटोरियम अत्याधुनिक सेवा सुविधाका साथ सञ्चालनमा आएको हो। रञ्जना सिनेप्लेक्सका सञ्चालक नरेन्द्र महर्जन, कालो गुरुङ र वीरेन्द्र नारायण महर्जन हुन्। सञ्चालक नरेन्द्रका अनुसार सिनेमा प्रोजेक्सनलाई स्तरीय बनाउन 4K projection राखिएको छ। यस्तै नेपालमै पहिलो पटक LW sound system जडान गरिएको छ भने 3D चलचित्रको पारखीहरूका लागि लक्षित गरी हलमा 3D system पनि जडान गरिएको छ।
हवस् त, नेपाली फिल्म क्षेत्रका यिनै विविध जानकारी सहित कार्यक्रम फ्राइडे फिल्म्स यो साताका लागि यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन HD हेरिरहनुहोला। कार्यक्रम फ्राइडे फिल्म्सबाट भने यो साताका लागि इन्टायर युनिटका साथै म नमिता पनि बिदा माग्न चाहन्छु। बाई।